जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी मोक्षदा एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, जुन एकादशीको व्रत गर्नाले सम्पूर्ण अधोगति प्राप्त भएका सम्पूर्ण पितृहरूको गति मुक्ति प्राप्त हुने र जो पितृहरूको मुक्ति प्राप्तका निमित्त भनेर हामीले गरिने यो विशेष मोक्षदा एकादशीको व्रत रहेको छ भने यो मोक्षदा एकादशीको व्रतको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। मोक्षदा एकादशी व्रत पूजा विधिलाई हामीले यस भिडियोमा श्रवण गर्नेछौँ भने मोक्षदा एकादशीको व्रत कसरी गर्ने, यस दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू गर्नु हुँदैन र विशेष गरेर यस दिनमा के खानेकुराहरू खान हुन्छ, के खान हुँदैन भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। व्रत गर्दै हुनुहुन्छ तर जुठा सूतक परेको छ र रजस्वला भएको छ भने यस्तो अवस्थामा हामीले के गर्ने, यो व्रत गर्नाले कसले के प्राप्त गर्यो, यस दिनमा जो बिहानदेखि बेलुकासम्म गर्नुपर्ने कर्महरू र जुन व्रत पारण गरिन्छ हामीले त्यो व्रत पारण कति बेला गर्ने भन्ने विषयमा पनि विशेष जानकारी यस भिडियोबाट हजुरले प्राप्त गर्न सक्नुहुनेछ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल मङ्सिर महिनाको 15 गते सोमबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 1 तारिकको दिनमा यो मोक्षदा एकादशीको दिन रहेको छ भने यस दिनमा अघिल्लो दिन जुन 14 गते दशमीको दिन रहेको छ भने दशमीको दिन 4:13 सम्म रहेको छ भने 14 गते को 4:13 पछिको समय एकादशीको समय रहेको छ भने एकादशीको दिन भने मङ्सिरको 15 गते दिउँसो 2:24 सम्म एकादशी तिथि रहनेछन् भने यसै दिनमा गीता जयन्तीको दिन पनि रहेको छ। यस दिनमा जो भगवान साक्षात हरिले, भगवान साक्षात कृष्णले अर्जुनलाई दिनुभएको गीताको उपदेश छ, त्यो उपदेश यसै दिनमा दिनुभएको छ। त्यसैले यस दिनलाई गीता जयन्ती भनिन्छ। जुन कुरुक्षेत्रमा जब अर्जुन अत्यन्त भयभीत भएर अत्यन्त दुखित भएको अवस्थामा भगवानले 18वटा अध्यायहरूले युक्त भएका 700 श्लोकले युक्त भएको जुन गीताको ज्ञान छ त्यो ज्ञान प्रवाह गर्नुभएको थियो। त्यही समयमा अर्जुनलाई यो गीताको ज्ञान प्रदान गर्नुभएको थियो भने यही दिन रहेको छ भने यस्तो परम पावन दिन रहेको छ। यस दिनमा हामीले गीता जयन्ती मनाउँदछौँ। गीता पुस्तकमा भगवानको विशेष स्मरण गर्दै यजन पूजन गरेर तिलार्चन गरेर हामीले गीताको पाठ गर्दै गीताका ज्ञानहरूलाई स्मरण गर्दै पढ्दै हामीले ती ज्ञानहरूलाई आत्मसात गर्न सक्दछौँ भने यस्तो प्रकारको गीता जयन्तीको दिन पनि रहेको छ भने अब हामी मोक्षदा एकादशीको विषयमा चर्चा गरौँ। मोक्षदा एकादशीको व्रत उपासना कसरी गर्ने त भन्दा हामीले जुन एकादशीको दिन हो त्यो एकादशीको दिनभन्दा अघिल्लो दिन यानि कि दशमीको दिनदेखि नै हामी शुद्ध भएर रहनुपर्दछ। हामीले दशमीको दिनदेखि नै माछा मासु लसुन प्याजहरू इत्यादि वस्तुहरू खानु हुँदैन र विशेष गरेर शुद्धिकरण भएर हामी दशमीको दिनदेखि नै बस्नुपर्दछ भने अब एकादशीको दिनमा बिहान सबेरै उठेर स्नान आदिले युक्त भएर स्नान आदि गरेर अब हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। यदि सकिन्छ भने तीर्थहरूमा गएर स्नान गर्नुपर्दछ। तीर्थहरूमा गरिएको यो एकादशीको दिनमा गरिएको जुन तीर्थ स्नान छ यो तीर्थ स्नान अत्यन्त महत्त्वपूर्ण र अत्यन्त पुण्यदायी रहेको मानिन्छ। किनभने यो मोक्षदा एकादशीको दिन हो। एकादशीको दिनमा गरेको तीर्थ स्नानको अत्यन्त महत्त्वपूर्ण विशेषता रहेको छ। त्यसैले हामीले विशेष गरेर सकिन्छ भने तीर्थ आदिमा गएर गङ्गाजी आदिमा गएर स्नान गरौँ। यदि सकिँदैन भने पनि घरमा मोक्षदा एकादशीको व्रत गर्दैछु मैले भन्ने भाव भएर भगवानको नाम उच्चारण गर्दै गर्दै स्नान आदि गरौँ। नुहाइसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। शुद्ध वस्त्र धारण गरेर हामीले जुन नित्य यजन पूजन गर्दछौँ, दीप बाल्ने, कलशहरूमा जल भरेर हामीले यजन पूजन गर्न सक्दछौँ। जुन नित्य पूजा छ त्यो नित्य पूजा हामीले गर्न सक्दछौँ। दियो कलश गणेशको हामीले पूजा गर्न सक्दछौँ। पूजा गरिसकेपछि हामीले विशेष गरेर उनी दामोदर भगवानलाई सम्झेर यदि हाम्रो घरमा शालग्राम भगवान हुनुहुन्छ अथवा भगवानका कुनै स्वरूप भएको कुनै मूर्ति हुनुहुन्छ अथवा कुनै प्रतिमा हुनुहुन्छ भने त्यो प्रतिमालाई राखेर हामीले विशेष भगवानको अर्चना गर्न सक्दछौँ भने यहाँ बताउनु भएको छ। भगवानले युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ कि के भन्नुभएको छ त भन्दा पद्मपुराण अन्तर्गत तुलस्या मञ्जलीभिश्च धूपदीपैर्मनोरमैः शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां भन्नुभएको छ। भने यहाँ भन्नुहुन्छ युधिष्ठिर राजालाई कि हे राजन, जसले यसै दिनमा तुलसी अर्पण गरेर तुलसीको मञ्जरीद्वारा धूप दीप नैवेद्य आदि चढाएर उनै दामोदर प्रभुको यजन पूजन गर्दछन् भने अत्यन्त सम्पूर्ण पापहरू नाश भएर अत्यन्त मुक्तिदायक यानि कि मोक्ष पदलाई प्राप्त गर्नेवाला ती व्यक्तिहरू हुनेछन् भनेर यहाँ भगवानले बताउनु भएको छ। भने यस्तो परम पवित्र समय र यस्तो परम पवित्र दिन रहेको छ भने यस दिनमा हामीले उनै दामोदर स्वरूप भगवानको पूजन गर्नाले सबै दुःख निवृत्ति भएर मोक्ष पदलाई प्राप्त गर्ने यस्तो परम पवित्र दिन रहेको छ। देवम दामोदरम तस्याम पूजयेच्च प्रयत्नतः भनेर यहाँ बताउनु भएको छ। दामोदर भगवानको स्वरूपलाई ध्यान चिन्तन मनन गरेर यस दिनमा विशेष दामोदर भगवानको यजन पूजन गर्नुपर्दछ भनेर बताउनुभयो। र यस दिनमा हामीले विशेष गरेर गर्नुपर्ने कर्महरू भनेको के के रहेको छ त भन्दा यस दिनमा शुद्ध सात्विक भोजन, यदि हजुरहरू व्रत गर्नुभएको छ भने व्रत गरिहाल्नुभयो, यदि व्रत गर्नुभएको छैन, व्रत बस्ने यदि सम्भव छैन, देश तथा विदेशमा हुनुहुन्छ त्यस्तो स्थिति छैन भने पनि शुद्ध सात्विक भोजन गर्नुपर्दछ भनिएको छ। यस दिनमा अन्न ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ भने विशेष गरेर सकिन्छ सकेसम्म हामीले यस दिनमा अन्न ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ भने यस दिनमा हामीले माछा मासु लसुन प्याजहरू इत्यादि हामीले सेवन गर्नु हुँदैन, खानु हुँदैन भनेर बताइएको छ भने यस दिनमा विशेष गरेर फलफुलहरू खान सक्दछौँ, फलफुलहरू खाने, दुधहरू खान सक्दछौँ, हामीले दुध दहीहरूको प्रयोग गर्न सक्दछौँ। यदि सकिएन भने फलफुलहरू खाने, यदि त्यो पनि सकिएन भने बरु रोटी खाएर पनि हामीले विशेष भगवानको स्तुति वन्दना गर्न सक्दछौँ, व्रत गर्न सक्दछौँ भने यस्ता प्रकारका कर्महरू रहेका छन्। यस दिनमा गर्नुपर्ने यी कर्महरू रहेका छन् भने यस दिनमा विशेष खानै नहुने भनेका यी कर्म कुराहरू छन्। र व्रत गर्दै हुनुहुन्थ्यो तर जुठा सूतक पर्यो भने यस्तो अवस्थामा अथवा रजस्वला पर्यो त्यस्तो अवस्थामा के गर्ने त भन्दा यदि जुठो सूतक परेको छ भने यदि हजुरले पहिलेदेखि नै यो व्रत गरिरहनु भएको छ भने हजुरले आफ्ना जुन यदि जुठा परेको छ भने हजुरले शुद्ध सात्विक भएर बस्नुपर्दछ। भोजन यदि नगरिकन बस्दा पनि सकिन्छ भने भोजन नगरिकन बस्ने, शुद्ध सात्विक भएर बस्ने, यस दिन मेरो व्रत छैन भनेर अभक्ष्य वस्तुहरू खानु हुँदैन। शुद्ध सात्विक रहने, कथाहरू श्रवण गर्ने, भगवानको चिन्तन मनन गर्ने, भगवानका कथाहरू हामीले युट्युब आदिमा पनि राखिएको हुन्छ भने ती युट्युबमा भएका कथाहरू श्रवण गर्न सक्नुहुनेछ भने यस्तो प्रकारले जुठो सूतक परेको बेलामा पनि यी कर्महरू गरेर शुद्ध र सात्विक भएर बिना अन्न ग्रहण गरेर बसेर पनि हजुरले त्यो पुण्यलाई प्राप्त गर्न सक्नुहुनेछ भने त्यस्तै प्रकारले यदि रजस्वला हुनुभएको छ भने पनि यदि प्रत्येक एकादशीको व्रत गर्दै हुनुहुन्थ्यो भने हजुरले के गर्नुपर्दछ त भन्दा यदि हजुरको कोही हुनुहुन्छ, अब इष्टमित्रहरू कोही हुनुहुन्छ भने उहाँलाई पूजा गरिदिन लाउने र आफू शुद्ध सात्विक भएर भगवानका दिव्य कथाहरू श्रवण गर्दै गर्दै यो दिनमा शुद्ध सात्विक भएर बसेर पनि त्यो पुण्यलाई लाभलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले अब यहाँ के बताइएको छ भने यो व्रत गर्नाले सबैलाई हुन्छ, किन जिज्ञासा हुन्छ, किनभने यो व्रत त गर्ने गर्ने भनिन्छ, तर यो व्रत गर्नाले कसले के प्राप्त गरेको छ अथवा यो व्रत गर्नुको उद्देश्य के हो त, यो व्रत गर्नाले हामीले के फल प्राप्त गर्न सक्दछौँ त भन्ने सबैको अवश्य नै जिज्ञासा हुन्छ भने यो जिज्ञासामा भगवान श्री कृष्णले युधिष्ठिर राजालाई बताउनु भएको छ कि भन्नुहुन्छ, चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते वैखानस्येति राजर्षि पुत्रवत् पालयत प्रजाः भनेर भन्नुभएको छ भने चम्पक नाम गरेको एउटा नगर रहेछ। त्यो नगरमा वैखानस नाम गरेका एकजना राजा रहेछन्। ती राजाले अत्यन्त राम्रोसँग आफ्नो राज्यलाई पालना गर्ने, आफ्ना प्रजाहरूको पालना गर्ने, जस्तो प्रकारले एउटा बाप बुबाले आफ्ना छोराछोरीहरूलाई जस्तो प्रकारले पालना गर्नुहुन्छ त्यस्तै प्रकारले ती राजाले आफ्ना प्रजाहरूको पालन पोषण गर्दा रहेछन्। अत्यन्त धार्मिक व्यक्तित्व रहेछन्, अत्यन्त पुण्यवान रहेछन्। साह्रै नै आफ्ना प्रजाहरूको चिन्तन मनन गर्ने, कसैलाई दुःख परेको छ कि कसैलाई गाह्रो साह्रो भएको छ कि भन्ने सबैको चिन्तन मनन गर्ने त्यस्ता प्रकारका अत्यन्त धर्मात्मा राजा रहेछन्, धर्मात्मी राजा रहेछन् भने एक दिन के भएछ त भन्दा ती राजा सुतिरहेका थिए। सुतेको बेलामा सपनामा आफ्ना बुबालाई देखेछन्। बुबाले के भन्नुभएछ त भन्दा, हे पुत्र, हे बाबु, म नरकमा परेको छु, मलाई मुक्ति दिलाऊ, मलाई मुक्ति दिलाऊ भनेर त्यस्तो प्रकारको त्यो सपना देखिसकेपछि बिहान उठेर शुद्ध सात्विक भएर ती राज्यमा भएका सम्पूर्ण जुन ब्राह्मणहरू छन्, गुरुजनहरू छन्, साधु सन्तहरू छन्, ती साधु सन्तहरूलाई सबैलाई भेला गरेर के भनेछन् ती राजाले त भन्दा, मेरा बुबालाई मैले राति सपनामा देखेँ, बुबाले मेरो उद्धार भएको छैन, मेरो उद्धार गरिदेऊ भनेर भनिसकेपछि जुन प्रजाहरू थिए अथवा ती गुरुजनहरू थिए, ती साधु सन्तहरू थिए, ती साधु सन्तहरूले के भने त भन्दा, यहाँ नजिकै केही पर पर्वत नाम गरेका मुनि हुनुहुन्छ, ती मुनिको आश्रम छ, त्यो आश्रममा गएर ती मुनि अत्यन्त शक्तिशाली हुनुहुन्छ, भूत र भविष्यलाई जान्नेवाला हुनुहुन्छ, उहाँले नै जुन हजुरको जुन सपनामा आउनुभएको पिताको जुन उद्देश्य छ, जो उद्धारको निमित्त कर्म छ, त्यो कर्म अवश्य नै बताइदिनुहुन्छ कि कसरी गर्ने कर्महरू सबै त्यहाँ बताइदिनुहुन्छ भनिसकेपछि ती राजा गएर ती पर्वत नाम गरेका मुनिलाई दण्डवत गरेर सोधिसकेपछि पर्वत नाम गरेका मुनिको आदेश अनुसार जुन मार्गशीर्षको शुक्ल पक्षमा हुने जुन मोक्षदा नाम गरेको एकादशी छन्, त्यो एकादशीको व्रत पूजाको विधि सहित र व्रत गर्ने उपायहरू र व्रत गर्ने विधिहरू बताएर ती राजा आफ्नो दरबारमा आएर पुनः ती मुनिले भने अनुसारका विधि विधानलाई अपनाएर मोक्षदा एकादशीको व्रत उपासना गरेर आफ्नो पितृको, आफ्नो बुबाको गतिमुक्तिलाई प्राप्त दिलाए भने यस्तो प्रकारको जुन मोक्षदा एकादशी रहेको छ भने ती वैखानस नाम गरेका राजाले आफ्ना पिताको यही मोक्षदा एकादशीको व्रत उपासना गर्नाले मुक्ति दिलाएको कथा पनि हामीले श्रवण गर्न सक्दछौँ, जुन श्री ब्रह्माण्ड पुराणमा यो कथा वर्णन विस्तार गरिएको छ भने यस्तो प्रकारको यो दिव्य कथा रहेको छ भने अवश्य नै यो मोक्षदा एकादशीको व्रत उपासना गर्दै गर्दै यो दिनलाई परम पवित्र बनाऊ र जुन हामीले यो व्रत गर्दैछौँ यस दिनमा हामीले विशेष गरेर हामीले भगवानको भजन कीर्तन गाउँदै गाउँदै हामीले भगवानको स्तुति वन्दना गर्दै हामीले सकिन्छ भने विष्णु सहस्र नाम आदि पाठ गर्ने, भगवानका चिन्तन मननहरू गर्ने, भगवानका स्तोत्रहरू पाठ गर्ने, श्रवण गर्ने र त्यस्तै प्रकारले सकिन्छ भने आरात्रि जागरण बसेर भगवानको नाम उच्चारण गर्दै गर्दै भगवानको नाम मन्त्र जप गर्दै र भोलिपल्ट जुन द्वादशीको दिन छ, द्वादशीको दिनमा सूर्योदय पश्चातको कालमा हामीले 7 बजे 8 बजेको समयमा हामीले बिहान स्नानादि सकेर नित्य पूजाहरू सकेर हामीले विशेष गरेर व्रत पारण गर्न सक्दछौँ भने व्रत पारण गर्दा भगवानलाई मा चढाइएका जुन फुलहरू छन् अथवा नैवेद्य प्रसादहरू छन् ती प्रसादहरू ग्रहण गरेर अथवा तुलसी मञ्जरीको जलपान गरेर भगवान शालग्रामको जल पादोदक पान गरेर हामीले यस व्रतलाई परिपूर्ण गराउन सक्दछौँ भने यस्तो परम पवित्र मोक्षदा एकादशीको व्रत यहाँहरूलाई मैले वर्णन गरेँ भने हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।